दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्तत टेस्टेड नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध के के अफवाह फैलाउँदैछन्, यसबारे विशेष रिपोर्ट छ। रासपा सभापति रवि लामिछाने र बालेन बीच के के लडाईँ गराउँदैछन् त? नेपाली काङ्ग्रेसमा हदमचियो निकै ठुलो भाँड भैरो। नेकपा एमाले पनि फुटको सङ्घारमा, केपी शर्मा ओली इतिहासकै अप्ठ्यारो मोडमा, यसबारे विशेष रिपोर्ट छ। सांसद आशिका तामाङले भन्छन्, 1-2 दिन ग्यास ढिला हुँदा उर्लिनु आवश्यक छैन। सर्वोच्च अदालतको पुनरावलोकन आदेशबारे सभापति गगन थापाको स्पष्टीकरण, हामी शानका साथ अदालत जान्छौँ। सिंहदरबारको नाम फेर्ने प्रस्तावमा राप्रपा प्रवक्ताले रासपा नेता हरि ढकाललाई भने तपाईँको नाम गोबर गणेश राखौँ, आवश्यक परे सरकारलाई कान समातेर सच्याउन क्षमता पार्टीसँग भएको सभापति रवि लामिछानेको भनाई। सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्न हरि ढकालले किन गरे त विवादित अभिव्यक्ति र प्रस्ताव, यसबारे विशेष रिपोर्ट छ। राप्रपाका मन्त्रीले अब महिनामा एकपटक नागरिकसँग प्रत्यक्ष संवाद गर्ने। बालेन नेतृत्वको सरकार शासकीय अराजकतामा फसेको सभापति गगन कुमार थापाको भनाई। हराइराखेका कपिलवस्तुको पूर्व मेयर जंगलमा मृत अवस्थामा फेला, घटनाको अनुसन्धान जारी। 4 महिनामै सरकारको पूर्ण मूल्याङ्कन गर्ने बेला नभएको रवि लामिछानेको टिप्पणी। क्युबा पुगेर प्रदीप ग्यावाली नेकपा एमालेका यी नेताले भने जेन्जीका नाममा नेपालमा बाह्य हस्तक्षेप भयो, जेन्जीका नाममा गैर जेन्जीहरूको हुकुम चलिराखेको एमालेका नेता शङ्कर पोखरेलको भनाई। मन्त्रीहरूले खुट्टा भाँच्दिन्छु थुनिदिन्छु भन्नु छोटे राजा शैली भएको गगन थापाको भनाई। जसको नाम हरि नै छैन उसैको नाम हरि चाहिँ हरि गोबर नाम राखे हुन्न र भन्दै दर्शक महानुभावहरू राप्रपाका नेताको कडा अभिव्यक्ति। नेपाल प्रिमियर लिगको तेस्रो संस्करण दशैं तिहारको बीचमा सुरु हुने। काठमाडौँको टिकाथलीबाट युवक अपहरण, प्रहरी हौँ भन्दै लगेर गए, 20 घण्टा बित्दा छैन अझै अत्तो र पत्तो। झन्डै 2/3 बहुमतका प्रधानमन्त्री एक्लै, बुझिन मैले बुझाइदेऊ कसैले भन्दै योगेश कुमार भट्टराईको भनाई। र दर्शक महानुभावहरू, पार्टीमा एकता हुन्छ भने महामन्त्री पद छोड्न तयार रहेको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। टेस्टेडहरूको अग्रगामी मोर्चा सरकारको विरोधका लागि वा शक्ति आर्जनको ध्येय हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसद आशिका तामाङले 1-2 दिन ग्यास ढिला हुँदा उर्लिन आवश्यक नरहेको बताएकी छन्। हाल बजारमा देखिएको खाना पकाउने ग्यासको समस्यालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले सरकारको बचाउ गरेकी छन्। डिपोहरूमा ग्यास वितरणमा देखिएको केही दिनको ढिलाइलाई लिएर चौतर्फी विरोध भइरहेका बेला उनले यो क्षणिक समस्या मात्र भएको उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद आशिका तामाङले विगतका सरकारहरूका पालामा आफूले भोगेको शास्ति स्मरण गरेकी छिन्। अघिल्ला वर्षहरूमा लामो समयसम्म ग्यासको हाहाकार भएको उल्लेख गर्दै उनले अहिलेको आवश्यकता तथा अवस्थालाई अतिरञ्जित नगर्न आग्रह गरेकी छन्। ग्यासको हाहाकार पहिलेदेखि नै थियो। एक वर्षसम्म ग्यास नपाएर स्टोभमा भात पकाएर खाएको मलाई थाहा छ, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। आज 1-2 दिन डिपोमा ग्यास भर्न ढिला हुँदा सबै उर्लिएर आएको देख्दा अचम्म लाग्छ। नेपाल ग्यास आत्मनिर्भर नरहेको र वैदेशिक आयातमा भर पर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै उनले वर्षायामका कारण आपूर्तिमा केही दिन ढिलाइ हुनु स्वाभाविक भएको तर्क गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता आवश्यक परे सरकारलाई कान समातेर सच्याउने क्षमता पार्टीसँग भएको सभापति रवि लामिछानेले बताएका छन्। सरकारको 4 महिने कार्य सम्पादन स्पष्ट छनक देखिनुपर्ने उनले बताएका हुन्।
अहिले सरकारको मूल्याङ्कन गर्ने समय नआएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति एवं पूर्व उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेले सरकारले आफ्नो लक्ष्य र बचाउ अनुसार काम नगरी पार्टीले हस्तक्षेप गर्ने बताएका छन्। सरकारको कार्यशैली र स्थायित्वका लागि तथा विषयमा टिप्पणी गर्दै उनले सरकार बाटोबाट विचलित भएर राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पारेका छन्। सभापति रवि लामिछानेले सरकार अहिले नै असफल भई नसकेको र त्यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको बताएका छन्। सभापति रवि लामिछानेले सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ, काम गर्न सकेन वा बाटो बिरायो भने सरकारलाई सही बाटोमा ल्याउने राजनीतिक पार्टी हामीसँग छ। आवश्यक परे जतिखेर पनि सरकारलाई कान समातेर सच्याउन सक्ने क्षमता पार्टीले राख्दछ रविले भने, तर अहिले त्यो अवस्था आएको छैन, आउन पनि दिँदैनौँ। सरकार आफ्नो लिगबाट बाहिरियो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा अगाडि बढ्ने रविले बताएका छन्। यसैबीच सरकार सञ्चालनको प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै रवि लामिछानेले कहिलेकाहीँ प्राविधिक समस्या वा बाह्य कारणले उत्पन्न हुने टर्बुलेन्स अवरोधबाट नआत्तिन समेत रविले आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सिंहदरबारको नाम फेरेर अनाम नगर दरबार राख्न सांसद हरि ढकालले प्रस्ताव गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले राजनीतिक नेतृत्व र शासन सञ्चालन गर्ने निकाय अनुशासित नभएसम्म मुलुकमा सुशासन कायम हुन नसक्ने समेत बताएका छन्। गुड गभर्नेन्स प्रोटेक्सन फोरमले आइतबार ललितपुरमा आयोजित गरेको नेसनल गभर्नेन्स समिटमा बोल्दै ढकालले शासन सत्ताको स्रोत नागरिक भएकाले राज्य सञ्चालनमा आम नागरिकलाई केन्द्रमा राख्नुपर्ने बताएका छन्। उनले पहुँचका आधारमा काम हुने प्रवृत्तिले सुशासन कायम हुन नसक्ने बताएका छन्। सुशासनको जिम्मेवारी बोकेका पदाधिकारी र निकाय नै अनुशासनमा नरहे सुशासन सम्भव नहुने समेत उनको भनाइरहेको छ। ढकालले विधिको शासन र अनुशासनका आधारमा काम गर्न कानुन निर्माणको जिम्मेवारीमा पनि रहेको र जनता प्रतिनिधिले ध्यान दिनुपर्ने बताएका छन्। शासन सत्ता रहेकालाई जिम्मेवार र जवाबदेही बनाउन नागरिक तहबाटै निरन्तर खबरदारी आवश्यक रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै भएको बताएकोमा आश्चर्य प्रकट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रश्न गरेका छन्, 182 जना प्रतिनिधि सभा सदस्य, एक दर्जनभन्दा मन्त्री, लाखौँ लाख सेना र प्रहरी कर्मचारी, सल्लाहकार र यसैबीच उनीले थप लेख्छन्, बीपी मनोहर मोहन, कृष्ण प्रसाद, मदन भण्डारी र गणेशमान आफू एक्ला थिए, तर जगत उनीहरूको पक्षमा थियो। हिजोका अरू र आजकाहरूका विपरीत सब छ, तर पनि उनीहरू आफूलाई एक्लो ठान्छन्, किन होला बुझिन मैले, बुझाइदेऊ कसैले भनेर दर्शक महानुभाव उनले कटाक्ष तथा व्यङ्ग्य प्रहार गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता टेस्टेड नेताहरूले अग्रगामी मोर्चा बनाएपछि यति बेला जनताहरू झन आक्रोशित बनेका छन्। राजनीतिक रूपमा शक्तिहीनतापछि सत्ता र शक्तिको स्वाद लिइसकेका नेताहरूले अगाडि बढाएका छन् अग्रगामी मोर्चा। नाम अग्रगामी भए तापनि उनीहरूको विरोधको केन्द्र हो सरकार। सरकारकै विरोधभन्दा अन्य विषयमा मोर्चा किन बन्दैन? जनताको जीवनस्तर उकास्नका निम्ति मास्टर प्लान बनाउन किन मोर्चा बन्दैन? यो प्रश्न तेर्सिएको छ। मोर्चा बन्छ त केवल पुनः शक्ति प्राप्तिका लागि। यही उद्देश्य मधेस केन्द्रित दल नेताहरूले सुरुवात गर्दा टुप्लुक्क पुगेका छन् जनार्दन शर्मा। संविधान निर्माणको बेला अनेक मोर्चाबन्दी गठबन्धन बन्थे, 32 दलीय गठबन्धन समेत बनेको नेपालको इतिहास। तर यी गठबन्धन वाम मोर्चामा सहभागीहरूले अन्तिमसम्मको यात्रा भने गरेको देखिन्न। संविधान निर्माण 2072 अघिको स्थितिलाई स्मरण गर्दै गर्दा धेरै परको समय भयो भन्ने लाग्छ, तर नजिकै हेर्ने हो भने 2079को निर्वाचनमा पनि वाम लोकतान्त्रिक मोर्चा बनेको थियो। दर्शक महानुभावहरू, यो मोर्चा केवल सत्ता र शक्तिको लागि रहेछ भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता टिकाथलीबाट युवक अपहरणमा परेका छन्। प्रहरी हौँ भन्दै लगेर 20 घण्टा बित्दा अझैसम्म पनि अत्तोपत्तो नभएको खुलासा भएको छ। शनिबार दिउँसो 3:30 बजेतिर कोटेश्वर स्थित नरेफाटदेखि बोझे पोखरी जाने बाटोमा जिलाप तामाङ मोटरसाइकलमा सवार थिए। अचानक 4 स्कुटर र एक जीपले उनलाई घेरा हाले। स्कुटर र जीपमा आएका मानिसहरूले त्यसरी घेरेपछि एकछिन जिलापको दिमागले कामै गरेको थिएन। 4-5 जना स्कुटरबाट झरेर आफूहरू पुलिस हौँ भन्दै आएका थिए। त्यो समूहले जिलापलाई केही गरेन, तर जिलापको मोटरसाइकलको अगाडि बसेका पुष्पेश भाटलाई झाडेर स्कर्पियोमा हुलेका थिए र उनलाई लगेका थिए। खासमा पुष्पेशले कोटेश्वरबाट टिकाथली स्थित डेरा जान याङ्गो बुक गरेका थिए। याङ्गो मार्फत आएको रिक्वेस्ट एक्सेप्ट गरेर आफूले बोकेर हिँडिरहेको जलाप बताउँछन्। प्रहरी भन्दै आएको समूहले त्यसरी लग्दा आफूलाई पुष्पेश कुनै फरार अभियुक्त हुन सक्ने लागेर चासो नदिएको जलापले बताएका छन्। मलाई त स्कुटरबाट झरेकी एक महिलाले कति पैसा भयो भनेर सोधिन् र पैसा तिरिदिन्छु जलापले भनेका छन्। यसो हेर्दा पुलिस हो कि होइन जस्तो पनि लाग्थ्यो, वर्दीमा नआएर चिन्न गाह्रो भएको होला लागेको थियो बताएका छन्। त्यो घटनाको ठिक आधा घन्टापछि पुष्पेश किन घर नपुगेको भन्दै उनका भाइ शुभम भाटले जलापलाई फोन गरेका थिए। भाइको फोनबाट याङ्गो गर्नुभएको रहेछ। भाइले त्यहाँ तोकिएको पैसाभन्दा कम पैसा तिरेको देखेर र कोठा पनि नपुगेको पाएर मलाई फोन गर्नुभएको रहेछ जलाप भन्छन्। मैले उहाँलाई सबै कुरा सुनाइदिएँ, उहाँ पनि छक्क पर्नु भएको उनले बताएका छन्। यसैबीच टिकाथलीबाट युवक अपहरण भएको खुलासा भएको छ। प्रहरी हौँ भन्दै लगेर 20 घण्टा बित्दा पनि अझैसम्म उनको अत्तोपत्तो नभएको जानकारी प्राप्त भएको हो। दर्शकवृन्द, यता भने जसको नाम हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुँदैन भनेर प्रश्न दर्शक महानुभावहरू यति बेला गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालको अभिव्यक्तिप्रति आक्रोश व्यक्त गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका ढकालले नेपालमा सिंह नै नपाइने भन्दै मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने धारणा राखेपछि श्रेष्ठले त्यसप्रति असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै श्रेष्ठले हरि ढकालको अभिव्यक्तिलाई व्यङ्ग्यात्मक शैलीमा टिप्पणी गरेका छन्। एउटा उपबुजुर्गले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नुपर्ने भनेछन् श्रेष्ठले लेखेका छन्। ढकालको नामलाई समेत जोडेर श्रेष्ठले कटाक्ष गरेका छन्। जसको नाममा हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुन्न उनले प्रश्न गरेका छन्। ढकालले आइतबार ललितपुरमा आयोजित कार्यक्रममा राजनीतिक परिवर्तनपछि विभिन्न स्थान तथा विभिन्न स्थलहरूको नाम परिवर्तन भए पनि सिंहदरबारको नाम यथावत रहेको भन्दै प्रश्न गरेका थिए। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उनले सिंहदरबारको नाम अनामनगर दरबार राख्न सकिने धारणा राखेका थिए। नाम परिवर्तन मात्र नभई सिंहदरबारको कार्यशैली, भाषा र प्रशासनिक प्रवृत्तिमा समेत सुधार आवश्यक रहेको उनको भनाइ छ। दर्शक महानुभावहरू, उनको यो भनाइ यति बेला चर्को आलोचनाको रूपमा फैलिँदै गएको छ। दर्शकवृन्द, यसैबीच यता मन्त्रीहरूले खुट्टा भाँच्दिन्छु थुनिदिन्छु भन्नु छोटे राजा शैली भएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारका मन्त्रीहरूले खुट्टा भाँच्दिन्छु थुनिदिन्छु भन्ने अभिव्यक्ति दिनु छोटे राजा शैली भएको टिप्पणी गरेका छन्। आइतबार सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै सभापति गगन थापाले यस्तो छोटे राजा शैलीलाई खबरदारी गरेर ठिक ठाउँमा ल्याउनु नेपाली काङ्ग्रेसको जिम्मेवारी भएको समेत उनले बताएका छन्। भदौ 23 र 24 गतेको घटना त्यत्तिकै नभएको पनि उनले बताएका छन्। हाम्रो गति र मति माथि पटक पटक हामीले नै प्रश्न उठाएका थियौँ। त्यसपछि 2082 फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन आयो। हाम्रो गतिलाई मन नपराएर रिसाएका मतदाताहरूले ब्याटल मार्फत प्रतिपक्षमा पुर्याइदिए। हाम्रै वरिष्ठ नेता अर्जुन नरसिंह केसीले जुनसुकै बेला नेपालमा बङ्गलादेशको स्थिति आउन सक्छ भनेर औपचारिक बैठकमै भनेका थिए। अझै पनि हाम्रा गति र मति ठिक भइसकेको छैन, यसमाथि प्रतिरोध हुन सक्ने समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते ब्याटल मार्फत ल्याएको परिवर्तनलाई सम्मान गर्ने तर जनतामा अझै पनि परिवर्तनको आवाज दिलाउन नसकेकोमा उनले आक्रोश पोखेका छन्। यसैबीच मन्त्रीहरूले खुट्टा भाँच्दिन्छु थुनिदिन्छु भन्ने छोटे राजाको शैली भएको समेत उनले बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता क्युबा पुगेर नेकपा एमालेका नेता प्रदीप ग्यावालीले जेन्जीका नाममा नेपालमा बाह्य हस्तक्षेप भएको भनेर विदेशीहरू सामु नेपालको शिर झुकाउने काम गरेका छन्। नेकपा एमाले विदेश विभाग प्रमुख प्रदीप कुमार ग्यावालीले जेन्जी आन्दोलनको नाममा नेपालमा बाह्य हस्तक्षेप भएको आरोप लगाएका छन्। विश्वका कम्युनिस्ट र लेबर पार्टीहरूको 25औं अन्तर्राष्ट्रिय बैठकलाई क्युबामा सम्बोधन गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका प्रदीप ग्यावालीले नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिले खेलेको आरोप लगाएका छन्। जेन्जी आन्दोलनपछि मुलुक राजनीतिक अस्थिरतामा फसेको र भविष्यमा हालको भन्दा खराब अवस्था आउन सक्नेतर्फ आफूहरू चिन्तित रहेको उनको भनाइ छ। हाम्रो आन्तरिक असन्तोषलाई उपयोग गरेर बाह्य शक्तिले हस्तक्षेप गरी उनले भने नेपाललाई राजनीतिक अस्थिरतामा धकेल्न भएको यस्तो हस्तक्षेपबाट हामी निकै चिन्तित रहेको समेत बताएका छन्। जेन्जीका नाममा सुरु भएको हिंसात्मक आन्दोलनबाट नेपालले धेरै ठुलो विनाश भोग्नु परेको समेत उनले गुनासो विदेश गएर पुगेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 3 दिनदेखि सम्पर्कविहीन रहेका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंह मृत अवस्थामा भेटिएका छन्। सिंहको शव कपिलवस्तुको गोरीसिंहे जङ्गल क्षेत्रमा फेला परेको र थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। सिंह कपिलवस्तुको तिलौराकोट साझेदारी वन क्षेत्रबाट हराएका थिए। नेपाल प्रहरीले विशेष तालिम प्राप्त कुकुर परिचालन गर्नुका साथै ड्रोनबाट समेत खोजी गरेको थियो र उनी यस्तो अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शक यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले अब महिनामा एकपटक नागरिकसँग प्रत्यक्ष संवाद गर्नुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा रहेका मन्त्री र नागरिकबीच प्रत्यक्ष संवाद गराउने उद्देश्यले नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने भएको छ। आगामी भदौदेखि सञ्चालन हुने कार्यक्रममा रासपाका मन्त्रीहरूले महिनामा कम्तीमा एकपटक पार्टी केन्द्रीय कार्यालयमा उपस्थित भई सर्वसाधारणका गुनासा, सुझाव र अपेक्षा सुन्नेछन्। रासपाका सहमहामन्त्री असीम शाहका अनुसार पहिलो चरणमा साँझ 5 बजेदेखि 6 बजेसम्म नागरिकसँग प्रत्यक्ष भेट हुनेछ। त्यसपछि मन्त्री, केन्द्रीय सदस्य र सांसदहरूको सहभागितामा नेतृत्व संवाद कार्यक्रम सञ्चालन गरिने जानकारी प्राप्त भएको छ। नागरिकबाट आएका विषयलाई नीति निर्माण र कार्यान्वयन प्रक्रियासँग जोड्न तथा मन्त्रीहरूलाई थप उत्तरदायी बनाउने उद्देश्यले कार्यक्रम ल्याइएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको आइपिएल अब दसैँ र तिहारको बीचमा पनि सुरु हुने भएको छ। नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करण आगामी कार्तिक 9 गतेदेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिता कमिटी सार्वजनिक गर्दै एनपिएल कार्तिक 9 गतेदेखि मङ्सिर 5 गतेसम्म सञ्चालन हुने जानकारी दिएको छ। क्यानका सचिव पारस खड्काद्वारा जारी विज्ञप्ति अनुसार यसपटक एनपिएल नेपालीहरूको प्रमुख चाड दसैँ र तिहारको बीचमा आयोजना हुने भएकाले भएको बताइएको छ। यसअघि तिहारपछि मङ्सिर महिनामा आयोजना हुँदै आएको प्रतियोगिता यसपटक भने चाडपर्वको मौसममै आयोजना गर्न लागि बताइएको छ। क्यानका सचिव पारस खड्काद्वारा जारी विज्ञप्ति अनुसार यसपटक एनपिएल नेपालीहरूको प्रमुख चाड दसैँ र तिहारको बीचमा आयोजना हुने भएको बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू, जेन्जीका नाममा गैर जेन्जीहरूको हुकुम चलिरहेको एमालेका नेता शङ्कर पोखरेलको आरोप रहेको छ। 4 महिनामै सरकारको पूर्ण मूल्याङ्कन गर्ने बेला नभएको रविले बताएका छन् भने बाले नेतृत्वको सरकार शासकीय अराजकतामा फसेको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस फेरि अर्को इतिहासको निकै ठुलो अप्ठ्यारो मोडमा रहेको छ। यसैबीच गगन कुमार थापालाई मोहन बस्नेतले कडा चुनौती दिँदै चुनावमा खुल्ला घात गरेकै हो, जे सक्छौ गर भनेर चुनौती दिएका छन्। चुनाव क्षेत्र नभएका चटकी प्रधानमन्त्री हुनुहुन्छ भन्दै हिँडेको थियो, अबको सभापति देउबा नै भएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले आफूले फागुन 21 को चुनावमा खुल्ला घात गरेको बताएका छन्। हिजो सिन्धुपाल्चोक बाह्रविसे पुगेका नेता बस्नेतले आफूले अन्तर्घात नभई घात नै गरेको बताएका छन्। उनले सभापति गगन थापालाई चुनौती दिँदै भने, मेरा साथीभाइहरूले सबैले सहयोग गरेकै हो, मैले के को अन्तर्घात खुल्लै घात गरेको हो। पुराना नेताहरूको अनुहारै हेऱ्यो भने भोट आउँदैन भन्ने म पनि पुरानाभित्र परेर टिकट नपाउने शेरबहादुर देउवाको अनुहारै हेर्न हुन्न भनेर गगन थापाको हस्ताक्षर लिएर गएको होइन, मैले सहयोग नगरेकै हो, जे सक्छौ गर भनेर उनले चुनौती दिएका छन्। उनले अनुहार हेरेर पनि भोट आउँदैन भनेपछि किन सहयोग गर्ने भन्दै प्रश्न गरे। उनले थप भने, आफू अहिले नहार्ने शेरबहादुर देउवा काङ्ग्रेसको बहुमतै बहुमत बनाएर राख्नु भएको उहाँको अनुहारले काम नहुने रे, गगन थापा तर्साउने अनुहारले भोट आउने भन्दै उनले आक्रोश पोख्दै यस्तो बताएका छन्। उनले आफू सुरुदेखि नै गगनको चुनाव क्षेत्र नगएको भन्दै आएको जिक्र गरेका छन्। उनले थप भने, गगन थापाजीको आगामी निर्वाचनमा चुनाव क्षेत्र नै छैन भनेको थिए, उहाँ महामन्त्री हुनुहुन्थ्यो, कहाँ लड्ने भन्ने थाहा छैन। प्रधानमन्त्री हुने रे, प्रधानमन्त्री हुन त पहिला आफ्नो चुनाव पनि जित्नु पर्यो नि उनले बताएका छन्। उनले गगन थापालाई चटकेको संज्ञा दिँदै उनले भने, गगनले राजनीतिक रूपमा चड्कन सर्वोच्च अदालतबाट पाइसकेको बताएका छन्। सर्वोच्च अदालतको अस्तित्व निर्णयले चड्कन अस्तिको निर्णयले चड्कन भेटिसकेको छ। अहिले नेताहरू भन्छन् गगन थापालाई सभापति बनाएको प्रक्रिया मिलेन, त्यहाँ त्रुटि भयो भएन भनेर पुरानो अवस्थामा काङ्ग्रेस गइसक्यो नि, त्यसैले अबको सभापति शेरबहादुर देउवा नै भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच हामी बीच झगडा छैन, आएका र्युमरहरूलाई स्क्यानको रूपमा लिनुहोला, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार र आफ्नो पार्टीभित्र केही गडबड भयो भन्दै भएका हल्लाहरू र्युमर अफवाह मात्रै रहेको दावी गरेका छन्। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै क्रममा उनले त्यस्ता अफवाहहरूलाई स्क्यानको रूपमा मात्रै ग्रहण गर्न आग्रह गरेका छन्। कहीँ कतै सुनिन्छ केही गडबड भयो कि, केही बिग्रियो कि, राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भनेर र्युमरहरू आउँछन्। त्यो रुमरहरूलाई आज विकेन्ड पनि हो, त्यो रुमरहरूलाई आज स्क्यानको रूपमा ग्रहण गर्नुहोला, सभापति रवि लामिछानेले भने। र्युमरहरू स्क्यान मात्रै हो, त्यसको खास त्योभन्दा बढी भ्यालु केही पनि नभएको उनले बताएका छन्। आफ्नो पार्टीले इतिहासलाई नै बाचा गरेको बताउँदै प्रतिबद्धताबाट पछि हट्ने छुट्ट समेत नभएको बताएका छन्। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरेको होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरेको हो। त्यसकारणले आफ्नो बाचा प्रतिबद्धताबाट पछि हट्ने छुट हामी कसैलाई पनि छैन, सभापति रवि लामिछानेले बताएका छन्। आज पनि सरकारले बाचा गरेको छ, हामी धेरै मान्छेलाई रोजगारी दिन्छौँ, हामीले भनेका भिडियोहरू यत्र त्यत्र छन्, भनेको समय भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ किनभने हामीलाई हार गर्ने छुट नभएको उनले बताएका छन्। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नदिने उनको भनाइरहेको छ। यसैबीच त हामी तपाईँलाई समाजले इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हो, तर साँच्चै परिवर्तन गर्न सक्ने तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूलाई काम गर्न सक्ने वातावरण बनाइदिने हो, सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच जहाज बादलमा केही आउँदा गडबडी हुने समेत बताएका छन्। अर्थात् सरकारबारे रवि लामिछानेले बादलको टुक्रामा जहाज हल्लिन सक्छ, तर डर मान्नुपर्ने छैन भन्दै दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकले यसैबीच यता काङ्ग्रेसको झोले हुँ भनेर छाती पिट्न सक्ने गर्विलो पार्टी बनाउने गगन कुमार थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको आत्मा नमर्ने गरी एकबद्ध बनाउँछौँ, केन्द्रीय समिति बैठकले आवश्यक निर्णय समेत लिने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको आत्मा र आदर्श नमार्ने गरी काङ्ग्रेसलाई एकबद्ध बनाउने बताएका छन्। सर्वोच्च अदालतको पछिल्लो आदेशपछि काङ्ग्रेस एकताका लागि संस्थापनमाथि दबाब बढिरहेका बेला थापाले आत्मा मारेर एकता नहुने बताएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै थापाले भने, विशेष महाधिवेशनबाट पारित पार्टीको विचार र आत्मा नमारिकन एकबद्ध बनाउने बताएका छन्। उनले थप भने, त्यसका लागि आजै पदाधिकारी बैठक बस्ने र भोलिबाट चल्ने केन्द्रीय कार्य समिति बैठकले आवश्यक निर्णय गर्ने प्रश्न पनि पारेका छन्। गगन थापाले सबैलाई गर्व गौरव लाग्ने काङ्ग्रेस बनाउने भन्दै कसैले काङ्ग्रेसको झोले होस् भन्दै छाती पिटेर म काङ्ग्रेसको झोले हुँ भन्न सक्ने दर्बिलो पार्टी तथा गर्विलो पार्टी बनाउने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने अदालतले हेर्ने विषय नै नभएको विषयमा प्रवेश गरिएपछि यति बेला काङ्ग्रेसमा भाँड भैलो मचिएको छ।
नेपाली काङ्ग्रेसको आन्तरिक विवाद फेरि सर्वोच्च अदालतको ढोकामा पुगेको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएको कार्य समितिको वैधतामाथि सर्वोच्च अदालतले पुनः परीक्षणको बाटो खोलेको छ। बिहिबार प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहितका पूर्ण इजलासले यसअघि सर्वोच्चकै संयुक्त इजलासबाट भएको फैसला पुनरावलोकनका लागि निस्सा दिएको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगको निर्णय तथा यसलाई सदर गर्ने सर्वोच्च अदालतको फैसला त्रुटिपूर्ण भएको दावी गर्दै पुनरावलोकनको माग गरेका थिए। दर्शक महानुभावहरू, यता तर यहाँ मूल प्रश्न काङ्ग्रेसभित्र काङ्ग्रेसको कसको नेतृत्व वैध हो भन्ने मात्रै होइन। प्रश्न यो हो कि सर्वोच्च अदालतले राजनीतिक दलको आन्तरिक विवादमा कतिसम्म प्रवेश गर्ने भन्ने। लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलका आफ्नै विधान, महाधिवेशन, प्रतिनिधि निर्वाचित निकाय र आन्तरिक लोकतान्त्रिक प्रक्रिया हुन्छन्। पार्टीभित्रको नेतृत्व विवाद, महाधिवेशनको वैधता र सङ्गठनात्मक निर्णय मूलत दलकै आन्तरिक विषय वस्तु हुन्। अदालतको भूमिका संविधान, कानुन र नागरिकका मौलिक हकको संरक्षणमा केन्द्रित हुनुपर्दछ। राजनीतिक दलको नेतृत्व चयन गर्ने वा कुनै एउटा समूहलाई वैधता प्रदान गर्ने निर्णायक संस्था बन्नु हुँदैन भनिएको छ।